कसरी हो यो लामो वाला? 100 रुपियाँ। यहाँ ढोगिराख्नु भएको छ। एनिवेज गाइस, तपाईँहरूलाई थाहा छ यो के हो भनेर? तिनवटा, चारवटा, एउटा ल पाँचवटा। सब ब्रो, ऊ चाहिँ मेरो साथी हो। Good morning. Hello guys and good morning, welcome back to my channel. र आज म जाँदैछु तिहारको सपिङ गर्नको लागि। हल्का डेकोरेसनको सामानहरू, फलफुलहरू र मम्मीले हल्का तरकारी पनि किनेर ल्याइछ भन्नुभएको छ। सो त्यसैको सपिङ गर्न आज हामी जाँदैछौँ। म अहिले छु जमलमा र अहिले म हिँड्दैछु इन्द्रचोकतिर। आज बिहान चाहिँ म 5 बजे उठेको र किनभने मर्निङमा चाहिँ होइन यहाँको सपहरू खुल्ला हुन्छ, एकदम होलसेलमा पाइन्छ, त्यही भएर let's go. जमलबाट 2 मिनट मात्र हिँड्ने हो भने आइपुग्छौँ हामी असनको मार्केट। यतिखेर भने तिहार लागिसकेको छ। ढकमक्क सयपत्री र मखमली फुल हेर्नुहोस्। अबको 3 दिनभित्र नै तिहार आइसक्यो, त्यही भएर चाहिँ यहाँ धुमधाम सपिङ चलिरहेको छ। अब के के किन्नु पर्ने हो, अब अहिले नै किन्न पर्छ, because 2-3 दिनपछि चाहिँ केही किन्नै सकिँदैन, एकदम धेरै महँगो हुन्छ। मलाई यो असनको मार्केट कस्तो राम्रो लाग्छ, एकदम भाइब्रेन्ट, एकदम लोकल नेपालीवाला फिल दिने होइन। अब यहाँनिर अभियसली मोडर्नाइज भएको छ, तैपनि अब यस्तो सालको पात यहीँनिर बुनिरहेको हुन्छ नि। यो माछा साछादेखि लिएर तपाईँलाई कुन कुन कुरा चाहिँदैन, स्पाइसहरू मसलाहरू सबै यहाँ पाउँछ क्या। त्यही भएर चाहिँ यसलाई पहिलेदेखि नै फरेनरहरूले स्पाइस मार्केट पनि भनेर भन्थ्यो। जहाँ हेऱ्यो त्यहीँनिर बेचिरहेको छ क्या। अनि प्लस सबैतिरबाट जङ्सन पनि बनेको छ नि त, त्यही भएर। अदुवा, यो के हो?
यो सेवै।
सेबै? ए सेबै, अँ एक्चुली मैले खाएको छु यार। अब यहाँनिर चाहिँ स्पाइस मार्केटहरू पनि छ। यो पुरै जुन सपहरू छ यो पुरै चाहिँ मसला बेच्ने सपहरू हो। ए किङ कर्ड पनि रहेछ, चुचु दौ। यहाँ चाहिँ अब बिहान उठ्ने मान्छेहरू मात्रै आउन पाउँछ, किनभने अब एकैछिनमा यो सबै मार्केटहरू सबै हट्छ जब यो सवारी साधन मोटरसाइकलहरू चढ्न थाल्छ। यस्तै 8 बजे 9 बजीतिर त यो सबै उठि नै सक्छ। अब चाहिँ हामी जान्छौँ इन्द्रचोकतिर, त्यसपछि चाहिँ म हल्का ब्रेकफास्ट गर्छु अनि मेरो सामानहरू किन्न थाल्छु है। 20 रुपियाँमै दही, ओइ एभोकाडो रहेछ है त, किन्नु पर्छ क्या हो? के 350? अनार
ए 200 हो,
यो चाहिँ
200 मात्र, 200, 200 हजार,
एकैछिनमा आउँछु ल, म उतै किनेर, उतै एउटा कुरा सामान किनेर आउँछु।
200। 150 रुपियाँ किलो, 150 रुपियाँ किलो।
सुरु चाहिँ म गर्छु फलफुलबाट, किनभने मर्निङमा एकदम सस्तो पाउँछ क्या।
म चाहिँ किन्नु छ केरा, तर यो अलिक सानो रहेछ, अलिकति ठुलो केरा किन्नु पर्यो। कता छ खै केरा? गाइज हेल्प मी फाइन्ड केरा, वेयर is केरा? कमेन्ट बक्समा लेखिदिनु होला here is केरा भनेर। फेरि आफ्नो केरा भने होइन नि फेरि। ऊ सेलरोटी, तर सेलरोटी हाम्रो मम्मीले बनाउनुहुन्छ, अब खानु पर्ला। यो दिदीले चाहिँ बन्दा नै किन्नु भएन छ, अनि बन्दाको चाहिँ सबै पात निकालेर फालिदिनु भयो, त्यही भएर आमाले कराइरहनु पर्छ। के गर्ने, आफ्नो व्यापार हो होइन। यो नकिन्ने भएपछि सामानलाई धेरै खेलाउने यताउति गर्ने गर्नु हुँदैन क्या। जब यो बन्दा सन्दामा कति पैसा छ र? हुन त अब सबैलाई त्यस्तो हुँदैन है, अब सबैसँग पैसा हुँदैन, सकेसम्म सबभन्दा कम नै पैसामा किन्नुपर्छ। तर यो सानो सानो यो सब्जी मार्केट यसमा चाहिँ खासै बार्गेनिङ गर्ने ठाउँ होइन क्या। यति सस्तो पाउँछ, यति सस्तो पाउँछ, 3 गुणा नै सस्तो पाउँछ अरूभन्दा त। त्यही भएर म चाहिँ धेरै बार्गेनिङ गर्दिनँ। ए बल्ल केरा देख्यो खोजेको जस्तो। गाइज अब केरा किन, अनि त्यसपछि चाहिँ म एकैछिन इन्द्रचोकतिर जान्छु ल। भाइ यो केरा कसरी हो यो लामो वाला? 100 रुपियाँ? त्यो हालिदिनु न एक दर्जन। अँ त्यो वाला हजुर। केरा किन्ने हो, अब अरू त खासै किन्नुपर्ने छैन। यो आलु प्याज त मम्मीले आफै किन्नुहुन्छ, म चाहिँ किन्दिनँ। बाजे 500को खुद्रा छ होला है? 500को खुद्रा छ? म इन्द्रचोक जानभन्दा अगाडि चाहिँ यो सानो टेम्पलबाट जान्छु। सानो त के सानो भन्ने, एकदमै ठुलै छ। इनफ्याक्ट यो एरियाको एकदमै पुरानो मन्दिर पनि हो यो। यतिखेर तपाईँ देख्न सक्नुहुन्छ हामी गइरहेका छौँ सेतो मच्छिन्द्रनाथ मन्दिर, अवलोकितेश्वरा बोधिसत्वको मूर्ति राखिएको, 10 सेन्चुरीमा बनेको एकदमै भव्य मन्दिर छ यहाँ सेतो मच्छिन्द्रनाथ। अस्ति त कन्स्ट्रक्सन भइरहेको थियो, अहिले चाहिँ पुरै रेडी भइसकेको छ। कस्तो राम्रो क्या। यहाँ चाहिँ हिन्दू र बुद्धिस्ट दुइटैले चाहिँ आएर पूजा गर्नुहुन्छ। एकदमै एक्टिभ मन्दिर हो यो पनि बिहान बिहानै। मलाई चाहिँ यो मन्दिर चाहिँ अरू मन्दिरभन्दा एकदमै अलग लाग्छ। किन लाग्छ भनेर पनि म भनिहाल्छु है। फर्स्ट चाहिँ यो नेपालमा चाहिँ यो जुन गड छ अवलोकितेश्वर बोधिसत्व, उहाँलाई चाहिँ एज अ मेल डिएटी, केटा मान्छेको रूपमा चाहिँ वर्सिप गर्छ होइन। तर यही गडलाई चाहिँ इस्ट एसियामा चाहिँ गिन्यान अथवा गुयान बोधिसत्व अफ कम्प्यासन, तर फिमेलको रूपमा लिन्छ क्या। सो एउटै गड चाहिँ डिफ्रेन्ट ठाउँमा मेल अनि डिफ्रेन्ट ठाउँमा फिमेल चाहिँ कसरी भयो, it's very interesting. अर्को चाहिँ एकदमै राम्रो पोइन्ट चाहिँ यहाँको तपाईँ हेर्न सक्नुहुन्छ होइन, यो टेम्पल डिजाइनलाई भन्छ प्यागोडा होइन, यस्तो खालको शैलीलाई भन्छ प्यागोडा, जुन चाहिँ यो हिन्दू मन्दिरहरूमा, सबै मन्दिरहरूमा यो एकदम फेमस छ। र बोधिसत्व हुन्छ नि भित्र चाहिँ बुद्धिस्ट गड पनि हुन्छ। हामी जब यहाँबाट बाहिर जान्छौँ त्यहाँनिर चाहिँ हामी देख्न सक्छौँ एउटा सानो मुस्लिम एली जहाँ चाहिँ हलाल फुडहरू सेल हुन्छ। र यो मेरो पछाडि जुन तपाईँले हेरिरहनु भएको छ उहाँको नाम चाहिँ हो गाया, यो चाहिँ ग्रिक गडेस हो। सो क्रिस्चियनिटी अथवा ग्रिक मिथोलोजीसँग हामीले चाहिँ जोड्न सक्छौँ गाया। एकजना चाहिँ क्रिस्चियन मिसनरीले चाहिँ यहाँ पहिला 40-50 वर्ष अगाडि चाहिँ यहाँनिर डोनेट गर्दाखेरि पैसा म पनि मेरो देवीलाई राख्छु भनेर अथवा मेरो मनपर्ने देवीलाई राख्छु भनेर माग्नु भएको रहेछ र उहाँलाई चाहिँ पर्मिसन गरिदिएको रहेछ त्यो बेलामा, मतलब दिएको रहेछ, पर्मिसन दिएको रहेछ। सो So it's such a beautiful place के, लाइक चारवटा रिलिजन एकै ठाउँमा के, अरू देशमा देख्न सक्नुहुन्छ त्यस्तो। इनफ्याक्ट एकअर्काको मन्दिर फुटाउने, मस्जिद फुटाउने के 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 झगडा भइरहेको हुन्छ, इभन हाम्रै छिमेकी देशमा पनि होइन। तर नेपालमा चाहिँ चारवटा रिलिजनको झलक एकै ठाउँमा देख्न सकिन्छ क्या। And I think that speaks so like loud about Nepal कि हामीसँग कतिसम्म चाहिँ रिलिजियस टलरेन्स छ र हामी कतिसम्म चाहिँ पिसफुल मान्छेहरू हौ भनेर। यो चाहिँ सबै यो पूजाको सामग्रीहरू किन्ने ठाउँ। हुन त अब काठमाडौँमा धेरै जसो नेवारीहरूको पपुलेसन भएको भएर यहाँनिर चाहिँ कति सामानहरू चाहिँ नेवारी मान्छेहरूले मात्र किन्ने जस्तो छ। सानोतिनो हुन्छ जस्तो यो बेलविवाह अनि यो केटा मान्छेको के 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 गर्छन् उनीहरूले, त्यो सम्बन्धी पनि छ। तर ओभरअल हेर्ने भने यो तिहारको लागि चाहिने अथवा धुपहरू, अगरबत्तीहरू, बेसिक निड्सको सामानहरू पनि छ। I think guys, म चाहिँ त्यति धेरै भगवान्मा विश्वास लाग्दैन, अथवा मैले चाहिँ यस्तो प्र्याक्टिसहरू हुन्छ नि यो बिहान बेलुका प्रे गर्ने भगवान्लाई, त्यस्तो चाहिँ गर्दिनँ। र one of the reason is also म एकदम धेरै पैसै छैन क्या मसँग, त्यही भएर रिलिजियस हुनु भनेको पनि पैसा चाहिँ खर्च चाहिँ हुन्छ क्या गाइस। त्यही भएर त्यो बाजेले पनि पैसा मागिरहेको थियो, मैले भने त। यहाँनिर चाहिँ हामी देख्न सक्छौँ सानो पोट्री स्क्वायर। म यहाँबाट हिँडेर गइरहेको थिएँ, मलाई चाहिँ स्टारवाला कस्तो मन पऱ्यो क्या। दिदी यसको कति हो? दिदी यो वाला कति हो? यो स्टारवाला एउटाको 20 रुपियाँ। अनि यो ठुलोमा नि
त्यो 50 रुपियाँ।
यो 50 रुपियाँ हो।
50
यो चाहिँ लैजाउँ क्या हो?
मिलाएरै आउँदैन।
तर यो नै राम्रो छ है गाइस। यही चाहिँ 5वटा लानु पर्ला। एउटा, दुईवटा, तिनवटा, चारवटा, एउटा ल 5वटा। दिदी यसलाई पत्रिकामा प्याक गरिदिनु न, 100 रुपियाँको। एउटा प्लास्टिकमा नि हालिदिनु है दिदी। धन्यवाद। Let's go guys. मैले चाहिँ यो तिहारको डेकोरेसनमा लगाउने, अब म आफै बनाउने हो रङ्गोली, त्यही भएर त्यसको लागि चाहिँ दियो किनिसकेको छु। अब बाँकीको 6-7वटा अरू आइटम छ, तिनीहरू नि किनौँ है। आज चाहिँ मैले के के किन्न चाहेको भने अब हल्का फलफुलहरू, त्यसपछि यो डेकोरेसनको सामानहरू रङ्गोलीको लागि। ओ my God, so scary. यो चाहिँ हलाल सपहरू हो गाइस, अघि मैले भनेको। तपाईँलाई थाहा छ मेरो नाम छ नि आयाम, यसलाई चाहिँ इन्डोनेसिया र मलेसियनमा चिकनलाई चाहिँ आयाम भन्दो रहेछ कि। मेरो नाम चाहिँ AAYAM हो, आयाम है। यहाँ हाम्रो हिन्दू संस्कृति, संस्कृतमा चाहिँ आयाम भनेको डाइमेन्सन होइन, लम्बाइ भनेको एउटा आयाम हो, चौडाइ भनेको एउटा आयाम हो होइन। तर यो इन्डोनेसियन र मलेसियनमा चाहिँ चिकन कुखुरालाई चाहिँ आयाम भन्दो रहेछ, AYAM। त्यही भएर कतिजना कहिले कहिले गेस्टहरू इन्डोनेसिया मलेसियाबाट आउनुभयो भने मलाई चिकन चिकन भन्नुहुन्छ, मैले पनि क्वाक क्वाक भनिदिन्छु। Wait, chicken doesn't do quack quack, तर you get the gist. यो आमाले, ए आमा मेरो खुट्टैमा आयो फोहोर। आमाले चाहिँ बिहान बिहान सफा गर्ने काम पनि गर्नुपर्छ, तर वरिपरि सबैले यहाँ धुलै धुलो। अलिक बिहान नै गर्नुपर्ने काम थियो कि, अलिक ढिलो गरेँ।
जेरीपुरी चाहिँ नखाम होला गाइस, तर पकाएको हेर्न चाहिँ रमाइलो। जेरी तर लुक्स नाइस। मलाई चिया खान चाहिँ मन लाग्यो। दिदी कसरी हो चियाको? एक कप दिनु न। गुड मर्निङ गाइस, मैले चाहिँ ल चिया खान बसेँ। भिजिट नेपाल, तपाईँहरूले याद छ कि छैन यो भिजिट नेपाल 2020 चाहिँ यस्तो मिजरेबली फेल भयो थियो, because हामीले जब एनाउन्स गऱ्यौँ त्यसपछि चाहिँ यो के हो, यो के भयो साँच्ची? कोरोना भयो क्या हो? या 2019मा कोरोना भएको हो, 2019को एन्डमा चाहिँ कोरोना भएको, अनि यो भिजिट नेपाल चाहिँ पुरै फेल नै भयो है। तर केही छैन, फरेनरहरू अझै पनि नेपाल भिजिट गरिरहेकै छन्। यहाँ चाहिँ कस्तो राम्रो पोटिलो खालको अमला देखेँ मैले, यो किन्न पऱ्यो। दिदी अमला कसरी हो?
हजुर, किलोको 150 खान्छ।
किलोको 150?
हजुर।
ए यो यसको चाहिँ कति? 50?
हजुर, यो अलिअलि दागी दुगी
हुन्छ, एउटा दिन्न, यो एउटा झोला दिन्न। धन्यवाद, टाढा।
राख्यो।
रिक्सा चढौँ कि क्या हो गाइस? तर नचढौँ नचढौँ, म अब एकैछिन इन्द्रचोकतिर जान्छु। रिक्सा चढ्ने हो गाइस। यो काठमाडौँमा चाहिँ सानो सानो दूरीमा मात्र चल्छ रिक्साहरू, जस्तै यहाँबाट चाहिँ इन्द्रचोकसम्म, ए इन्द्रचोक रे ठमेलसम्म चाहिँ चल्छ यहाँबाट रिक्साहरू। म पनि कहिले कहिले विदेशीहरू पर्यटकहरू घुमाउन लिएर आउँदाखेरि चाहिँ दाईहरूलाई लिएर जान्छु। यहाँबाट चाहिँ 250, 200 घरि कहिले कहिले चाहिँ एकदमै हेभी मान्छेहरू छ अथवा अलिक बिजी छ भने चाहिँ 300सम्म चाहिँ दिन्छु म। ए प्लान्ट पनि किन्नुपर्ने थियो यार मैले, रोज र ऊ मात्र रहेछ फेरि। नै नै नकिनौँ, कस्तो भएको छ कस्तो कस्तो हेभी हुन्छ यार, म चाहिँ कहाँ लिएर जाने हेभी प्लान्ट चाहिँ। ए छोडिदिउँ, पछि किन्छु म। अब भने गाइज मलाई एकदमै भोक लाग्यो, म चाहिँ हल्का ब्रेकफास्ट खानालाई जान्छु। यो दरबार स्क्वायर नजिकै छ, सो म दरबार स्क्वायरमै जान्छु। त्यहाँ वरिपरि खुलिरहेको हुन्छ फुड कार्टहरू। अघि मात्र चिया खाएको तर ब्रेकफास्ट खाएकै छैन, सो भोक लागिसक्यो। एनिवेज मैले केरा पनि लेखिसकेँ, दियो पनि भयो, अनि अर्को के किनेँ मैले, अमला किनेँ। मैले खासै किन्न खोजेको चाहिँ होइन, अब डेकोरेसनको अरू पनि सामानहरू हो होइन, तर मलाई खासै मन परेन यो दियोको। इनफ्याक्ट यो लाइटहरूको त बजारै खुल्दैन रहेछ अहिले, त्यसको लागि चाहिँ दिउँसो नै आउनुपर्छ अब। सो अब घाम पनि उदाइसक्यो, अब बिहान भन्न मिल्दैन अब। सो आजको लागि चाहिँ सपिङ म अरू पनि गर्छु, तर let's it something. टाढा। यो काठमाडौँमा बसेपछि फोहोरको चाहिँ व्यवस्थापन चाहिँ खोलाहरू त्यस्तै, यहाँ के हो यसरी फालेको। हुन त यो फोहोर जम्मा गर्ने ठाउँ हो, अब गाडी आएर लिएर जान्छ होइन, त्यही पनि अब हेर्न यस्तो यस्तो सबै बढाल्न पर्ने बिचरा। ऊ त्यो दाइलाई कति गाह्रो भयो होला, एउटा प्लास्टिकमा हालेर अथवा एउटा, त्यही पनि प्लास्टिक यो सबै मिसाउने नै होइन क्या, यो कुहिने र नकुहिने फोहोरहरू यो सबै मिसाउने नै होइन। तर के गर्ने अब, हाम्रो लाइफस्टाइल त्यति धेरै एडभान्स भइसकेको छैन होइन। सो होपफुली फ्युचरमा चाहिँ यस्तो चाहिँ नहोस्। म चाहिँ एकदमै मनै खिन्न हुन्छ क्या, कुहिने नकुहिने यो सिसा सिसा सबै केरामा हालेर सिधै लगाएर फालिदिने मात्र क्या। यो रिसाइकल रियुज भन्ने यो 3R भन्ने नै छैन क्या, कस्तो झ्याउ भने। एनिवेज गाइज, हामी अहिले छिरिरहेका छौँ काठमाडौँ दरबार स्क्वायरमा। सो हेर्न सक्नुहुन्छ तपाईँले, भर्खरै घाम लागिसक्यो। यो चाहिँ तलेजु भवानी हो, यहाँको चाहिँ मदर गार्जियन एन्जल।
तलेजु भवानी यतिसम्म पावरफुल गडेस हो कि भन्छ नि यो दसैँको एक दिन मात्र खुल्छ भनेर यो मन्दिर, तर त्यो दिनमा पनि एक्चुअल भित्रको मूर्ति आइडललाई चाहिँ छुट्टै लगेर राख्दा रहेछ क्या। यो चाहिँ पुजारीहरूले मात्र हेर्न पाउने रहेछ, यो सर्टेन मान्छेहरूले मात्रै, बाहिरको पब्लिकहरूलाई त हेर्नै नपाउने रहेछ। मलाई लाग्थ्यो दसैँको दिनमा चाहिँ हेर्न पाउँछ भनेर, तर दसैँको दिन पनि एक्चुअल त्यो मूर्ति एक्चुअल भवानीको ऊ चाहिँ राख्दैन रहेछ क्या, एउटा सानो आइडल मात्र राख्दै रहेछ। तर के गर्ने, आफ्नो कस्टम हो होइन सबैको। यो एरिया चाहिँ कस्तो भाइब्रेन्ट छ क्या, हेर्नुहोस् त। यहाँनिर शिवजीको टेम्पल भयो, अघि हामीले देख्यौँ आकाश भैरव, अब चाहिँ यहाँनिर काल भैरवहरू हुन्छ नि, सबै कुरा विष्णुदेखि लिएर सबैको टेम्पल छ यहाँ। यो परेवाहरू पनि कति धेरै छ काठमाडौँमा छ।
दाना किन्न गएको होला।
र हाम्रो अगाडि रहेको यो मूर्ति चाहिँ हो काल भैरवको, एकदमै पावरफुल डिएटीको रूपमा पनि पूजा गरिन्छ यहाँ। यहाँ चाहिँ तिनवटा भैरव छ यो परिसर वरिपरि, आकाश भैरव, श्वेत भैरव र काल भैरव। यो चाहिँ काल भैरव हो र यसको पछाडि चाहिँ श्वेत भैरव छ। यो चाहिँ एउटै ढुङ्गाबाट कार्भ गरेको guys, it looks so scary है, सो मजेस्टिक। अनि तपाईँलाई थाहा छ this use to work as a judicial system के, कोर्ट सिस्टम जस्तो के। पहिला पहिलाको टाइममा चाहिँ यो अपराध गर्ने मान्छेहरूलाई चाहिँ यहाँ अगाडि ल्याउँथ्यो अरे, अनि आफ्नो चाहिँ गुनाह कबुल गर्न लाउँथ्यो अरे के, मतलब तैँले यो गरेको हो कि होइन यो क्राइम भनेर। अनि उसले अब साँचो बोल्यो भने चाहिँ ठिकै छ, अब झुटो बोलेर अब उसले साँच्चीकै त्यो होइन के अरे के भन्छ भन्ने होइन मलाई, जसले झुटो बोल्यो भने चाहिँ यहाँ चाहिँ रगत छादेर आफै मर्छ भन्ने कुरा चाहिँ किंवदन्ती रहेको छ है। अब किंवदन्ती हो, साँचो हुन पनि सक्छ नहुन पनि सक्छ। म चाहिँ अब खासै यस्तो कुरामा बिलिभ चाहिँ गर्दिनँ, तर पनि स्टिल I think एकदमै इन्ट्रेस्टिङ स्टोरी। इनफ्याक्ट यहाँ वरिपरिको सबै टेम्पलको आफ्नै ओरिजिन स्टोरीहरू छ, which is so good, so great, I love it. बुढाहरूले सबै परेवा उडाइदियो। यहाँनिर चाहिँ
केरा दिनुहुन्छ।
केरा खाने यत्रो धेरै छ, अनि तिमीहरू सबैले एउटा एउटा केरा दियो भने त म त भ्याइयो त मेरो केरा। उ त्यो जाऊ, केरा माग्छ यार बुढाहरूले। कतिजना छ तिमीहरू?
1 2 3 4 5 6 7
7जना।
7 7।
अनि यो सानो सानो बच्चा अलि अलि टाढा जाऊ, अलि कति नजिक आएको। यहाँ मेरो झोलै यहाँ भ्याइछ। यो 1 2 3 4 5 6 7 8 जना रहेछ होइन। 8 जनामा अब के अरे 4वटा केरा दियो भने आधी आधी खान्छौ?
हुन्छ।
ल है, ल तिम्रो काम चाहिँ भाँच्ने काम चाहिँ तिम्रो। यहीँ मेरो गरिदेऊ त्यसलाई भाँचेर
तिमी र
बाबु, भाँचेर सबैले आधी आधी है सबैलाई है।
यसलाई पनि दे है। अटरी यो खा। अनि
ल भयो, म चारा चाहिँ किन्दिनँ ल, सबैले यहाँ खुवाएको परेवाहरू नै मोटो बनाइसक्यो, चारा चाहिँ किन्दिनँ। ल बाई बाई, म गएको, bye. Sharing is caring guys, sharing is caring. खाउ त खाउ। आमामामामामा, सिगान पनि मिसेछ हेर त, पहिला सिगान पुछ त, सिगान सुधै अब यो केरा स्मुदी नै बनाएर खायो भाइले।
एउटा बुनी गरिदिनु न।
यसको 40 रुपियाँ। खै के के छ यसमा?
मकैमा चाहिँ हो।
अनि यो हाल्यो भने चाहिँ आउँछ,
कति धेरै आउँछ नि। मकै किनेको
अनि त्यसपछि भिडियो बनाउने
के हेर्ने मात्रै
हो।
फाल्नु न, कसरी आउँछ। धेरै फाल्नलाई त मलाई पैसा चाहिहाल्छ।
मैले तिमीलाई केरा दिएँ अनि यति चाहिँ चारा दिन्छ है मलाई फ्रीमा। यो बहिनी त लास्टै बिजनेसम्यान रहेछ। 10 रुपियाँको देऊ नि त थोरै बाबु, थोरै ल 10 रुपियाँको है त।
10 रुपियाँ।
ल अब भिडियो बनाउने गाइज। ल तिमीहरू जाऊ त उतापट्टि, उहाँनिर भर्याङनिर जाऊ त, अघिको मैले भने जस्तै। ल म खिचिदिन्छु छोडा छोडा छोडा।
लाउ ह्याप्पी तिहार। किन लुकेछ सबैजना यिनीहरू? यो सिँगानीलाई पनि ह्याप्पी तिहार। ल गाइज म गएको, bye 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 bye, see you tomorrow. तपाईँहरू कतिजना चाहिँ आउनुभएको छ गाइज काठमाडौँ दरबार स्क्वायर? तपाईँलाई थाहा छ कि थाहा छैन? यो मन्दिर र यो मन्दिर चाहिँ भूकम्पले पुरै ढलेको थियो कि, यसको तल पनि कतिजना मान्छे किचेर चाहिँ मरेको थियो कि त्यो बेलामा। एनिवेज गाइज, तपाईँहरू को को आउनुभएको छ काठमाडौँ दरबार स्क्वायर? यो त तपाईँलाई थाहै होला है। यो बिल्डिङ चाहिँ यहाँको चाहिँ मेन एट्र्याक्सन पनि हो, कुमारी घर भन्छ होइन यसलाई। यतापट्टि चाहिँ यो सपिङ गर्ने मार्केट हुन्छ नि यो ह्यान्डिक्राफ्टहरूको। र यो चाहिँ कुमारी घर। ठ्याक्क 11 बजे चाहिँ नयाँ कुमारी, अहिले त नयाँ कुमारी अब भइसक्यो है। 11 बजे चाहिँ दर्शन दिन आउनुहुन्छ, तर हामी 11 बजीसम्मको टाइम छैन। त्यहाँ माथिबाट चाहिँ दर्शन दिन आउनुहुन्छ त्यो झ्यालबाट। कस्तो दामी आर्टिस्ट्री के, वुडन कार्भिङहरू चाहिँ दामी, सबै ह्यान्डक्राफ्टेडहरू। कति टाइम लाग्यो होला, कस्तो सिप चाहियो होला यस्तो गर्नुलाई। I'm always amazed के। घाम त पुरै लागिसक्यो क्या र। ओ वाउ, के खाने भनेको अब के खाने होला त? सेलरोटी र अचार खाइदिउँ क्या। अघि नै देखेको थिएँ त्यहीँ खानुपर्ने रहेछ, तर के भएन, यतापट्टि पनि खुल्ला त भइहाल्छ। कति धेरै परेवा यार, जहाँ गयो नि परेवा पऱ्यो। के किन्नु छ भने गाइस मलाई भन्नु होला म्यासेजमा, म तपाईँलाई किनेर पार्सल गरेर पठाइदिन्छु। सिङ्गिङ बल चाहियो कि माला चाहियो कि एन्टिक पिसेसहरू चाहियो? सब ब्रो, ऊ चाहिँ मेरो साथी हो। गुड मर्निङ, पछि आउँछु ल फरेनर लिएर। म लास्ट टाइम यहाँबाट के के किनेको थिएँ उसकोबाट? झुम्का किन्नुपर्छ क्या? एनिमलवाला डल्फिन चाहियो कि आउल चाहियो कि एलिफेन्ट चाहियो कि बटरफ्लाई कि रिङहरू किन्ने हो? रिङ किन्छु मात्रै म नलगाइकन फाल्छु यार, अब फाल्तु खर्च गर्दिनँ। आज यहाँ कति सामानहरू किन्नु छ, यहाँ 2-3 हजार जान्छ होला। फाल्तु त भन्दिनँ, तर एकचोटि लाएर कहाँ फाल्छ फाल्छ, भेटाउँदै भेटाउँदैन अर्कोचोटि। सो नकिनौँ। डुनोट र चिया खाने र नै नै नखाने। डुनोटले यसो पेटै ढुस्सो गराउँछ। आजकल फेरि मलाई ग्लुटेन इन्टोलरेन्स छ कि क्या हो, केही खानै हुँदैन यो पिठो भएको कुराहरू।
मैले ल्याउँदैछ भने कस्तो रिसाएको नि फेरि।
रिसाएको कस्तो रिसाएको दाइ दिँदैछ। ऊ कस्तो दामी यार, यो त माछा हो कि के हो त? दाइ हेरे है, ए यो ढोका हो क्या, चाल्छ यस्तो ढक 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 गर्ने लक हो है। ए डोर नब,
हातले हान्नु नपर्ने के, टक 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 गर्ने।
हजुर हजुर बुझेँ। This is like my friend multi faces bitch, double face हुन्थ्यो यहाँ त, चौरल फेस पो रहेछ त। ए जुत्ता पनि रहेछ यार। को कोले बिहा गर्दै हुनुहुन्छ सालीलाई चाहिँ यो जुत्ता लुकाउनु दिनु होला आफ्नो जुत्ता भन्दा नि। कस्तो दामी यार। मसँग चाहिँ धेरै पैसा भइरहेपछि म सबै किनेर राख्थेँ कि यार घरमा। म यस्तो धेरै उ लाग्छ नि, यस्तो लोभ लाग्छ कि यस्तो यस्तो कुरा देख्यो भने त। अझ यहाँ चाहिँ नाग हो कि यो नाग देवताको नि छ ढोकामा, जनावरको यस्तो ढोका खोल्छ र यस्तो हात राखेर यस्तो खुर्र पारेर सबै एनिमलको छ क्या। मसँग धेरै पैसा भए चाहिँ कस्तो किन्थेँ कि, के गर्ने, यस्तो महँगो पर्छ यिनीहरू, 4-5 हजार, 6 हजार, 7 हजार भन्छ। अब त भोक लाग्यो। यहाँ केही खुलेकै छैन यार यहाँ, खै त उतातिर जानु पर्ला जस्तो लाग्यो। ए हिमालयन जावा रोड हाउस जाऊँ क्या हो? नै नै जाँदिनँ, अलिकति औकात छैन। नै औकात छैन भन्दा नि गाइज म जान्छु होइन, तर म कफी मात्र खान जान्छु क्या प्रायः जसो। यहाँ अरू अरू खानेकुरा चाहिँ एकदम महँगो लाग्छ मलाई। कहिले कहिले धेरै पैसा एकै दिनमा कमायो भने चाहिँ जान्छु, नत्र भए चाहिँ नर्मल्ली 200-300 भन्दा बढीको चाहिँ म एउटा मिल खानालाई अहिले एफोर्ड गर्न सक्दिनँ, अहिले गरिबै छु भनौँ। खतरा घाम लागिसक्यो अहिले त, केही खानेकुरै भेटाएन यार यहाँ। एनिवेज आम थिङ्किङ अब सिधै गएर म लाफिङ खाऊँ कि भनेर। त्यसको लागि चाहिँ हामी जानुपर्ने हुन्छ वेयर श्रीघ। मलाई श्रीघको चाहिँ लाफिङ एकदम धेरै मनपर्छ। सो गाइस श्रीघ जाउँ अब है, अनि लाफिङ खाने अनि हिँडेर ठमेल जाने, त्यसपछि घर जाने। म चाहिँ यति बिहानै किन आएको भनेर सोच्नु होला, तर I live very near by. म चाहिँ ठमेल नजिकै बस्छु अनि त्यहाँबाट यहाँसम्म हिँडेर आउनलाई छिटो हिँड्यो भने 15 मिनट लाग्दैन क्या, त्यही भएर। एनिवेज अब चाहिँ यहाँनिर पाएन सेलरोटी चना, मैले पहिला हुन्थ्यो यहाँनिर, तर अहिले पाउँदै पाएन। सो अब चाहिँ म श्रीघ जान्छु, लाफिङ खान्छु। Do you know laphing? I love laphing. र त्यसपछि चाहिँ अब अनि घर जान्छु अनि अझै सुत्छु यार, निन्द्रै पुगेछ। साँच्ची यो पालि त फेरि घुमिफिरी यता पो आउनु भएछ त, यहाँ ढोगिराख्नु भएको छ। एनिवेज गाइस तपाईँहरूलाई थाहा छ यो के हो भनेर? यसलाई के भन्छ थाहा छ? यो काठमाडौँमा बस्नुभएको मान्छेहरूले चाहिँ थाहा हुन्छ, अलिकति बाहिर भएको मान्छेहरूलाई त थाहा हुँदैन है काठमाडौँभन्दा बाहिरको।
अब सुन्नु पर्यो, यसको नाम सुन्नु पर्यो।
हजुर मलाई थाहा छ बाजे, मैले यसलाई दुई दन्तेश्वरी माता नि भन्छ अथवा वास्यदेवा नि भन्छ।
के यो होइन, यो कसको हो? कसको यो?
दाँत गिजाको कस्तो कसको?
कसको? सतीदेवीको।
हजुर सत्यदेवी,
सतीदेवी त्यसको यो सबै पीठ भनेको सबै उसको अङ्ग भङ्ग सबै एउटा एउटा थाहा छ।
वैश्यादेवी भन्छ त्यसलाई, दाँतको सत्यदेवी,
सतीदेवीको डाँस खसेको यो।
दाँत खसेको। ए सतीदेवीको पतन भएको, दाँत पतन भएको ठाउँ।
ल अब बुझ्यो।
आची हो र म थाहा थिएन त। नेपालको विभिन्न ठाउँमा के के पतन भएको थियो, यहाँ चाहिँ दाँत पतन भएको बाजे।
दाँत यहाँ खस्यो, अनि त्यहाँ इन्द्रेश्वर होको खोला हो।
ए हो र, थाहा थिएन, धन्यवाद।
पहिला त्यहाँ सुन, चण्डेश्वर राजाको पालामा यो जङ्गल हो।
यो जङ्गल हो है। अँ
अनि जङ्गलमा शिकार खेल्न आएको चण्डेश्वर हात्तीले लक्षणा राखेर भागेको त्यो नरदेवीमा, त्यो नरदेवी होइन, त्यो वन हो, जङ्गल हो।
नरदेवी, अँ हजुर।
एउटा रुखको हाँगोमा लुक्यो होइन, अनि त्यहाँबाट आफ्नो ठाउँमा गयो। फेरि के भयो, एउटा मन्त्री यसको यहाँ यो तिखापुको भन्छ नि अहिले, त्यो ताल हो, पहिले यो सबै पहाड हो, यसो भाँसिएको।
ए ए भनेपछि यो चाहिँ सतीदेवीको दाँत पतन भएको ठाउँ है।
अनि त्यहाँबाट त्यो नरदेवी भनेको चण्डेश्वर राजाको सुन्न पहिला कुरा,
मान्छेको बलि दिन्थ्यो नि नरदेवीमा त। भन्नु भन्नु।
आफू डाक्टर नभन्नु है। अनि त्यहाँ पानी लिन आयो कि, लिँदाखेरि त्यो मन्त्रीले, मन्त्री भन्नु सेक्रेटरीले, मलाई थाहा छैन त्यहाँ बाटो छैन भन्दाखेरि राजा राँगोको भित्र गयो, सुन राम्रोसँग, भित्र गयो, मरेको राँगो भित्र गयो आत्मा, त्यो उठ्यो होइन।
राँगोको?
अनि उसको सेक्रेटरी मन्त्री राजाको शरीरमा उसको लास त्यो हंस गयो, आत्मा गयो, आफ्नो आफ्नो लास सबै काटेर ऊ दौड्यो घोडा चढेर त्यहाँ चण्डेश्वर भन्दाखेरि पनौती त्यो के कोलाञ्चल भगवतीतिर होला ऊ टाइममा राजा।
Okay okay.
अनि त्यहाँबाट अनि त्यो राजा कहाँ जाने, घुम्दा घुम्दा जङ्गलमा एउटा सुगा भेट्यो, मरेको सुगा।
सुगा सुगा।
अनि सुगाभित्र गएर दगुरेर गयो त्यहाँ होइन। त्यहाँ जाँदाखेरि रानीलाई भन्यो, लास चाहिँ मेरो हो, आत्मा होइन, यहाँ ढोका नखोल, यहाँ केही छ भने यहाँ बाँधिराख भन्दाखेरि भेडा एउटा अचानक भेडा एउटा बाँधिदियो। अनि त्यो राजा बनेर आएको नक्कली राजा आयो, ढोका ढ्याक गऱ्यो, ढोका खोलेन होइन। अब के हुनुपर्छ भने भेडाभित्र गयो कि, अनि त्यो सुगा त्यो आफ्नो लासमा आयो, यसले अब कहाँ लैजाउँ भनेर बन्दीबी भनेको बन्दी हो, वन जङ्गललाई वन भन्छ होइन।
ए
भनिएको। अब यो नर पशुले कहाँ मार्ने भने त्यो मारेर ल्याएको, त्यहाँदेखि नरदेवी भयो।
ए
यो भ्यानिसिङ छ नि, त्यो काटेर लग्यो होइन, त्यहाँ रेस्ट लियो, त्यहाँबाट रेस्ट लिएर यहाँ यो जहाँ ठाउँ भन्छ त्यहाँ होइन, त्यहाँ पुगेपछि लानु सक्दैन। ल कुरा सिद्धियो। अझ लामो त 12 वर्षभरि के हो
हजुर, तर अझ लामो त हजुर बाजे छोटकरीमा भनिदिनु भयो, धन्यवाद। यति पनि छोटकरी हो, मान्छेलाई थाहा हुँदैन कति लामो लामो हुन्छ यो स्टोरीहरू भन्ने।
कसैले पनि थाहा छैन। किला देउला
जे होस् यहाँ चाहिँ अब दाँत बिग्रे अलिकति दुखेछ भने गम, हजुर दाँतहरू दुखेको यसमा चाहिँ मान्छेहरू पूजा गर्न आउँछन् नि त, त्यही भएर।
यहाँ पूजा गरेपछि औषधि सुन्छ, एउटा यो पालामा एउटा चामल राखे, एउटा भिडी बनाउन राखेपछि घरमा राखे पनि हुन्छ।
हजुर हजुर हजुर। अनि यहाँ चाहिँ त्यो यस्तो कोइनहरू ल्याएर चाहिँ ह्यामर गर्दो रहेछ कि गाइस, हुन्छ नि यो कोइनहरू ल्याएर चाहिँ ह्यामर गर्नुपर्छ।
अनि औषधि यो धान्ने मोरा।
यहाँनिर ढुङ्गा पनि राखिरहेको हुन्छ। धन्यवाद बाजे, धन्यवाद। त्यही भएर चाहिँ गाइज यसको वरिपरि चाहिँ कति धेरै यो डेन्टल सपहरू यहाँ देख्नुहुन्छ अगाडि हो, त्यो डक्टरको सपहरू पनि छ। बाजेले पुरै स्टोरी सुनाइदिनु भयो नरदेवीकोदेखि लिएर यतातिर आकाश भैरवको पनि, तर मैले सोधेको थिएँ जम्मा उसको, तर त्यहाँनिर सतीदेवीको दाँत पतन भएको भन्नुभयो, त्यो चाहिँ मलाई थाहा थिएन। म एकचोटि घर गएर अझै पढेर रिसर्च गर्छु, because अब यस्तो सोर्सेसहरू अब किंवदन्तीहरू हुन्छ नि, कति मान्छेको फोल्कलेयरहरू हुन्छ, कति मान्छेको आफ्नो भित्रभित्र समुदायभित्र छुट्टा छुट्टै स्टोरी हुन्छ। तर म चाहिँ अब टुरिज्ममा काम गरिसकेपछि यस्तो सानतिनो कुराहरू चाहिँ एकदमै धेरै डिटेलमा चाहिँ रिसर्च गरेर मात्र गेस्टहरूलाई भन्नुपर्ने हुन्छ, नत्र चाहिँ पछि हुन्छ नि त्यसको चाहिँ यो सोर्सको चाहिँ ट्रुथ सत्यता चाहिँ पत्ता लगाउन जरुरी छ। यहाँ म धेरै बोल्या बोले गरेँ। ल ल गाइस, अब चाहिँ जाउँ खानालाई। तपाईँहरू यो ठमेलबाट इन्द्रचोक जाने बाटोमा यो ठाउँ पस्नु भएको छ कि छैन? यसलाई चाहिँ भन्छ श्रीग। यहाँनिर चाहिँ एउटा मोनेस्ट्री पनि छ। तर नर्मल्ली तपाईँहरू फ्री हुनुहुन्छ भने होइन, यता वरिपरिमा यहाँ चाहिँ रेस्ट गर्न आउन हल्का साथीहरूसँग हुन्छ नि, खाजासाजा खाएर यसो रमाइलो गर्न चाहिँ राम्रो छ। यो ठाउँमा चाहिँ पाउँछ लाफिङ, किमा नुडलहरू, कोल्ड लेमनहरू पाउँछ। म चाहिँ जाने ठाउँ चाहिँ उ त्यहाँ हो, यो लाफिङ सेन्टर एन्ड मङ्गोलियन हाउस भन्ने। तर यति चाँडै चाहिँ खुल्दैन, त्यो 9 बजे मात्र खुल्छ। सो I think म अहिलेको लागि चाहिँ यहीँ नै केही सानोतिनो खान्छु अनि त्यसपछि घर जान्छु। सो गाइज मेरो चाहिँ लाफिङ आइसकेको छ। यो टिबेटियन डिस भन्छ यसलाई, र शेर्पाहरूले पनि खान्छ खाना त। बाहिरको चाहिँ यो चाहिँ स्टार्चबाट बनेको हो, यो ग्लुटेन हटाउँछ नि पिठोबाट, त्यसपछि यो च्याप च्याप पर्ने भाग हुन्छ त्यसलाई स्टार्च भन्छ, त्योबाट बनाइएको हुन्छ। भित्र चाहिँ यो ड्राई नुडल, टोफूहरू हुन्छ अनि यो स्पाइसहरू हालेको हुन्छ र सोया सससँग चाहिँ यसलाई सर्भ गर्छ। खाम है त ल, म त भोक लागिसक्यो।